भाइ, मैले तपाईँलाई धेरैपल्ट भनिसकेँ, यो नचाहिँदो अनावश्यक गेटअप गरेर हिँड्नु नहिँड्नु भनेर। सुन लाउँछौ, चाँदी लाउँछौ, हरेक गर्छौ, केस बनाउँछौ, होइन? यो नचाहिँदो अनावश्यक गेटअप गरेर, अनावश्यक कामहरू गरेर, अनावश्यक काममा हिँडेर मात्रै भएन। अब हामी आफ्नो जिल्लावासी धनकुटावासीहरूको काममा, समाजसेवाको काममा पनि हामीले समाजसेवा पनि लाग्नु पर्यो। गाउँघरमा कति दाजुभाइ, साना सन्तानहरू, जिल्लावासीहरू, धनकुटाकोहरू भयो लगायत सम्पूर्ण नेपालीहरू नै कति गरिबीको चपेटामा परिराखेको छ। अब हामीले चाहिँ समाजसेवाप्रति काम गरेर देखाउनुपर्छ, समाजसेवातिर लाग्नुपर्छ भाइ भनेर मैले धेरै भनिसकेँ तपाईँलाई। किन तपाईँ चाहिँ एकदम खालि मैले भनेको कुरा मान्नुहुन्न?
हो, म कसैले भनेको पनि टेर्नेवाला छुइनँ। मैले आफ्नै जीवन सङ्गिनी त छाड्नु पऱ्यो भने तपाईँ एउटा दाई हो, आदरणीय दाई, तर सम्झाउनु राम्रो कुरा हो, तर पनि म गेटअपको लागि कसैले भनेको मान्नेवाला छुइनँ।
दाइ के हो पारा, यस्तो धेरै लोकप्रिय मान्छे भएर पनि यस्तो काम गर्ने हो? आफ्नो एक आपसमा आफ्नो दाजुभाइसँग झगडा गर्ने हो के हो? यो त भएन नि। आफ्नो आफन्तजनहरूलाई नयाँ वर्षको धेरै शुभकामना दिने बेलामा झगडा गरेर एक आपसमा भिडेर के भयो त? उसको आफ्नो लोकप्रियता देखाउनु छ भने उहाँलाई छोडिदिनुहोस् न त, किन झगडा गर्नुहुन्छ? आखिर उहाँको गेटअपले तपाईँलाई के असर पारेको छ र? उहाँको त एउटा आफ्नो नाम चलेको छ, उहाँको तामाङको छोरा एउटा घिसिङ भएर पनि यति धेरै चर्चित भन्नुभएको छ। तपाईँले त उत्साह दिने बेलामा, हौसला बढाउने बेलामा यस्तो गर्ने हो? दाजुभाइ मिलेर बस्नु पर्दैन? सबैजना मिलेर एउटा नयाँ वर्षको शुभकामना दिने होइन र? दिउँ न, सबैतिर शुभकामना फैलिरहेको छ। आफन्तजन देश विदेशमा रहनुभएका सबैलाई शुभकामना आदान प्रदान गर्ने होइन? एउटा गीत गाइदेऊ न।
ल ओके ओके, ल ल
खै ल ठोकेन हान्थ्यो नि।
ल, तिमी यहाँ बस न, त्यहीँ बस न तिमी।
गाना चाहिँ के हो भन्नु नि तपाईँ, तपाईँ जान्ने मान्छे।
पिरातीमा हुँदैन जात्रा भात, पिरातीमा हुँदैन जात्रा भात, जुनीभरि दर्शकको हामी साथ, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना।
हुँदैन जात्रा भाइ को